नेपाली क्रिकेट इतिहासकै ठूलो मानिएको नेपाल प्रिमियर लिग एनपीएल प्रतियोगिताका लागि काठमाडौँ गुर्खासले तयारी सुरु गरेको छ। कीर्तिपुर स्थित टियु मैदानमा काठमाडौँले तयारी सुरु गरेको हो। करण केसी मार्की खेलाडी रहेको काठमाडौँ गुर्खासले अक्सनबाट 10 खेलाडी छनौट गरेको थियो भने ट्यालेन्ट हन्टबाट एकजना खेलाडी छनौट गरेको थियो। काठमाडौँले 5 जना विदेशी खेलाडी भित्राएर टोली पूरा गरेको छ। यस्तोमा कस्तो छ त काठमाडौँको टोली? यस्तो छ काठमाडौँ गुर्खासको टोली। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गुर्खासको मुख्य प्रशिक्षकमा बसन्त साई रहेका छन्। मुख्य प्रशिक्षक साई नेपाली राष्ट्रिय क्रिकेट टोलीका सहायक प्रशिक्षक समेत हुन्। मार्के खेलाडीका रूपमा करण केसी रहेका छन्। काठमाडौँको टोलीमा करण सहित भीम सार्की, साहब आलम, दिपेश कणेल, कृष्ण कार्की, राशिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, प्रतीक श्रेष्ठ, कृष्ण कार्की आइकोनिक खेलाडीका रूपमा टोलीमा छन्। विदेशी खेलाडीका रूपमा नामिबियाका गेहार्ड इराम्सस, नेदरल्यान्ड्सका माइकल लेभिट, इङ्ल्यान्डका स्टेफन एस्किन्जी र डा डटवेट र नाथन सोटर रहेका छन्। काठमाडौँ गुर्खासमा रहेका नेपाली खेलाडी मध्ये करण सहित भीम साहब र राशिदले सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। विदेशी खेलाडीलाई प्रमुख हतियार बनाएको काठमाडौँले प्रतियोगिताको लिग चरणमा 7 खेल खेल्नेछ। पहिलो खेलमा काठमाडौँले मंसिर 17 गते सोमबार बिहान 9:15 चितवन राइनोसको सामना गर्नेछ। दोस्रो खेलमा मंसिर 19 गते बुधबार बिहान 9:15 कर्णाली याक्सको सामना गर्नेछ। तेस्रो खेलमा मंसिर 20 गते बिहिबार दिउँसो 1:15 सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। चौथो खेलमा मंसिर 26 गते बुधबार 1:15 लुम्बिनी लायन्ससँग खेल्नेछ। पाँचौं खेलमा मंसिर 25 गते बिहिबार 1:15 जनकपुर बोल्ट्सको सामना गर्नेछ। छैटौं खेलमा मंसिर 29 गते शनिबार बिहान 9:15 पोखरा एभेन्जर्ससँग खेल्नेछ। प्रतियोगिताको अन्तिम खेलका रूपमा काठमाडौँ गुर्खासले मंसिर 30 गते बिहान 9:15 विराटनगर किङ्ससँग सामना गर्नेछ। काठमाडौँ गुर्खासमा रहेका खेलाडीको अन्तर्राष्ट्रिय प्रदर्शन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण सदस्य रहेका मार्की खेलाडी करणले टी20आई अन्तर्राष्ट्रियमा 75 खेल खेलेका छन्। 97 विकेट लिएका करण 100 विकेटको कोसेढुङ्गो नजिक छन्। टी20 अन्तर्राष्ट्रियमा बलिङ इकोनोमी 7.76 रहेको छ। उत्कृष्ट बलिङ स्पेलका रूपमा 5 विकेट र 21 रन रहेको छ। साथै उनले 453 रन प्रहार गरेका छन्। इङ्ल्यान्डका स्टेफन एस्केन्जीले टी20 अन्तर्राष्ट्रियमा 110 खेल खेलेका छन्। दायाँ हाते मध्यक्रमका ब्याटर एस्केन्जीले 3105 रन बनाएका छन् भने एक शतक र 21 अर्धशतक प्रहार गरेका छन्। विकेटकिपर समेत रहेका एस्केन्जीको टी20मा 102को हाई स्कोर रहेको छ। उनले 46 पटक क्याच र स्टम्पिङ गरेका छन्। इङ्ल्यान्डका डान डथवेटले टी20 अन्तर्राष्ट्रियमा 62 खेल खेलेका छन् भने जसमा 630 रन बनाएका छन्। अलराउन्डर समेत रहेका दायाँ हाते ब्याटर र मिडियम फास्ट बलर डथवेटले 57 विकेट लिएका छन्। बलिङ एभरेज 26.73 छ भने ब्याटिङ एभरेज 17.02 रहेको छ। दुई अर्धशतक प्रहार गरेका उनको बेस्ट स्पेल 4 विकेट 23 रन रहेको छ। नाथन सोटरले टी20 अन्तर्राष्ट्रियमा 143 खेल खेलेका छन्। अलराउन्डर समेत रहेका सोटरले 245 रन बनाएका छन् भने 153 विकेट लिएका छन्। दायाँ हाते ब्याटर र लेग ब्रेक बलर सोटरको उच्च स्कोर 37 रहेको छ भने बेस्ट स्पेल बलिङमा 5 विकेट 15 रन रहेको छ। बलिङ एभरेजमा 22.14 रहेको छ। ब्याटिङ एभरेजमा 9.07 रहेको छ। नेदरल्यान्ड्सका माइकल लेभिटले टी20 अन्तर्राष्ट्रियमा 18 खेल खेलेका छन्। अलराउन्डर लेभिटले 512 रन बनाएका छन् भने 2 विकेट लिएका छन्। एक शतक र 4 अर्धशतक प्रहार गरेका लेभिटले 2 विकेट 35 रन दिएर बेस्ट स्पेल बलिङ गरेका छन्। ब्याटिङ एभरेजमा 34.50 रहेको छ भने बलिङ एभरेजमा 41.50 रहेको छ। उनले 4 पटक क्याच लिएका छन्। नामिबियाका गेहार्ड इराम्सन्सले टी20 अन्तर्राष्ट्रियमा 99 खेल खेलेका छन्। इराम्ससले 3031 रन बनाउँदा 3 शतक र 23 अर्धशतक बनाएका छन्। बेस्ट स्कोरमा 125 रन बनाएका उनले बेस्ट स्पेलका रूपमा 5 विकेट लिएर 28 रन दिएका छन्। ब्याटिङ एभरेजका रूपमा 37.88 रहेको छ भने बलिङ एभरेजका रूपमा 22.97 रहेको छ। साथै इराम्ससले 35 विकेट लिएका छन्।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण सदस्य रहेका भीम सार्कीले टी20 अन्तर्राष्ट्रियमा 2 खेल खेलेका छन्, जसमा उनले 1 क्याच लिएका छन्। साथै नेपालको सिनियर राष्ट्रिय टोलीबाट खेलेका साहब आलमले टी20 अन्तर्राष्ट्रियमा 3 खेल खेलेका छन्। उनले बलिङ मात्रै गर्न पाएका छन्। 2 विकेट लिएका छन् भने बेस्ट स्पेल 1 विकेट 20 रन रहेको छ। घरेलु क्रिकेटमा आलमले नियमित खेल्दै आएका छन्। यस्तै विकेटकिपर राजु रिजालले लिस्ट एबाट 3 खेल खेलेका छन्। नेपालबाट अन्तर्राष्ट्रिय खेलमा सहभागी भएका खेलाडी र विदेशी खेलाडीको अनुभव संयोजन बनाएको काठमाडौँले एनपीएलको पहिलो संस्करण उपाधि दावेदार टोलीका रूपमा रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।